बाबाले चाहिँ मेरो आफ्नै दिदीको घरमा चाहिँ पसल गरेको अनुभव चाहिँ मलाई सुनाउनुहुन्थ्यो। मैले सुन्न चाहेँ अनि त्यहाँबाट नि इन्सपायर भएँ।
उम्,
अनि म पढ्दाखेरि पनि मेरो मम्मी चाहिँ चटपटे व्यापार गर्नुपर्छ है, मम्मीलाई मैले भनेको थिएँ, मम्मीले गर्नुभयो। अनि मैले सामान ल्याउने गर्ने गर्थेँ मैले।
उम्,
अनि त्यहाँनिरबाट चाहिँ त्यत्रो सामान कट्या देखेर पसल त चल्दो रहेछ भन्ने भयो मलाई चाहिँ।
अँ।
अनि मलाई इन्ट्रेस्ट पनि लाग्यो। अनि मैले 11 12 बिजनेस लिएर नि पढेँ।
ए,
अनि बिजनेस लिएर नि पढेँ है।
कस्तो गजब।
अनि हजुरको चाहिँ त्यो पढिसकेपछि जे होस् अब चाहिँ यस्तो आफ्नै ठाउँमा केही गर्नुपर्छ है भनेर चाहिँ फ्यामिली जे होस् भनौँ न बाबाले नै विदेश जानु हुँदैन। मेरो बाबा नि विदेश गएर आउनुभएको थियो पहिला,
कुन देश जानुभएको थियो?
कतार, मैले कतारको जानुभयो, कतार अनि जानुभयो।
ए ओके।
अनि विदेशमा गाह्रो हुन्छ, बरु यहाँ गऱ्यो भने यहीँ छ, बाबाले देख्नुभयो। अनि त्यसै गरी यहीँनिर गर्नुपर्छ आफ्नै ठाउँमा भनेर भन्नुभयो र। अनि बाबाको चाहिँ अब त्यो सपना त थिएन, अब अहिले पुरा भयो। अहिले बाबा हुनुहुँदैन। टेबलबाट स्टार्ट गरेको मैले, यस्तै टेबलबाट, यो सानो, योभन्दा सानो टेबलबाट।
यस्तै टेबलबाट? भनेको सानो थियो होला, अझै सानो थियो होला होइन? टेबलबाट कसरी सुरुवात गरेको, के बेचेर सुरुवात गरेको?
पहिला सुरु मैले पानीपुरी, चटपटे, पानी, अलिअलि जुसहरू बेचेर सुरु गरेको।
ए, पानीपुरी बेचेर सुरुवात गरेको। पहिलो कमाइ कति सय?
राम्रो छ यसको होटेल व्यवसाय अथवा केही स्किल सिक्नु होला, त्यत्तिकै टाइम वेस्ट गर्नु सक्नु सट्टा एउटा स्किल सिक्यो भने काम लाग्छ। किनकि नेपालमै हुने स्किल सिक्यो भने अझ बेस्ट।
अँ।
जस्तै होटेल ट्रेनिङ भयो, वेटर भयो, किनकि अब बढ्दो छ नि त। अब हजुरको तपाईँको चाहिँ टुरिज्म एरिया हो, जे होस् नेपाल एकदम टुरिस्ट एरिया पनि पर्छ नि त तपाईँको टुरिज्मभित्र नि, किनकि राम्रो स्कोप छ होटेल व्यवसायको लागि पनि।
उम्, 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 उम्।
अन्यथा अब पशुपालन सबै कुरामा छ, तर अब सरकारले चाहिँ राम्रोसँग गरिदियो भने अझ राम्रो हुन्छ। राम्रो छैन, मैले त यहीँनिर स्कोप देखाएको छु, मेरो छुट्टै छ प्लानिङ, यहीँनिर केही गर्छु भने।
तपाईँलाई चाहिँ विदेश जान मन छैन? अब के छ सोच अब?
होइन त्यो चाहिँ अब त्यो पछि भइसकेपछि अहिले भनेर हुँदैन होइन।
होइन होइन, अघि मलाई के भन्दै हुनुहुन्थ्यो तपाईँ अफ the रेकर्डमा होमस्टेसम्मको प्लान गर्दै हुनुहुन्थ्यो,
जे होस् मेरो चाहिँ अहिले चाहिँ अब यहाँनिर गर्ने भनेको Sunrise Valley View Cafe and Homestay दर्ता भइसक्यो, दर्ता भइसक्यो।
दर्ता भइसक्यो? वा, भनेको यही क्षेत्रमा हुन्छ, यही ठाउँमा हुन्छ?
यही क्षेत्रमा, यही ठाउँमा हुन्छ, यहीँ हुन्छ।
होमस्टे पनि यही हुन्छ?
10-15 हजार, 10-15 हजारसम्म
15,000सम्म, 15,000सम्म कमाइन्छ होइन त?
कमाइन्छ।
तपाईँ बिहान कति बजीदेखि काम गर्न थाल्नुहुन्छ सामान्यतया?
म बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म
9 बजीसम्म होइन? तौमा खाने मान्छे पनि आउँछन् साँझ पख हो?
आउनु। हजुर
कसैले मुख फोरे होइन?
छैन, अब त्यो होला न, अब त्यस्तो मेरो चाहिँ कस्तो भने दिनचर्या नै पसलमै बित्छ कि, व्यस्त।
व्यस्त होइन? तर कोही कोही मान्छे यहाँ आउँदा तपाईँलाई एक्लो देख्दा कोही कोही मान्छेले तपाईँलाई इन्क्वायरी गर्दैन, जसरी हामीले गऱ्यौँ होइन?
हजुर
तपाईँ एक्लै हो, तपाईँ विवाहित कि अविवाहित हामीले सोध्यौँ नि हामीले होइन?
हजुर
तपाईँ कथा पनि बुझ्न खोज्यौँ। त्यस्ता मान्छे कोही अलिकति फरासिला मान्छे आउँछन् नि होइन?
हजुर।
त्यस्ता मान्छे कसैले सोधेको छैन तपाईँलाई?
अब यस्तो कोही कोहीले त सोध्नुहुन्छ, अब फेरि म त्यति टाइम दिन नि भ्याउँदिनँ, तिनीलाई पनि दिँदिनँ होइन। अब किनकि मान्छे कस्तो भने सोधेर मात्र भएन, सबै कुरा बुझ्नु पऱ्यो, मिल्नु नि पऱ्यो होइन।
मिल्न पनि पऱ्यो होइन, आकर्षण पनि हुनु पऱ्यो, मन पनि मिल्न पऱ्यो।
हजुर
यहाँ तल इन्द्रदह छ होइन त?
हजुर हजुर
यतापट्टि बद्रीनाथ धाम छ, यतापट्टि काजी कालु पाँडेको समाधि स्थल छ, यहाँ दह भ्यू टावर छ, त्यहाँ मनोकामना मन्दिर छ।
thanks. हजुर हजुर हजुर।
सब थाहा भइसक्यो मैले त होइन? यता अरू के के छ घुम्न लायकको ठाउँ?
यता हजुरको चाहिँ घुम्न लायक ठाउँहरू हजुरको चाहिँ स्विजरल्यान्ड पार्क छ, हजुरको इन्द्रदह भइगयो।
कहाँ हो त्यो भनेको?
तल आउँदाखेरि चाहिँ त्यो चाहिँ पिकनिक स्पोट हो, त्यो पिजे आउनुभयो भने हजुरहरू त्यहाँ आउँदाखेरि चाहिँ पिकनिक स्पोट हजुरको पार्क छ, त्यहाँ गार्डनहरू छ, त्यहाँ पनि छ घुम्ने ठाउँ एउटा।
ए ओ हो,
अनि बिन्दावासिनी मन्दिर छ हजुरको चाहिँ एउटै ढुङ्गाको 9 फिटको बिन्दावासिनीको मूर्ति छ हजुरको।
कहाँनिर छ त्यो?
ठ्याक्कै यहाँ देखिन्छ, हेर्नुहोस् त, देखो हजुर, गजुर पहेँलो त्यो जङ्गलमा देख्नु, हेर्नुहोस् त। हो, त्यहाँ बिन्दावासिनी मन्दिर, बिन्दावासिनी टेम्पल छ, 9 फिटको बिन्दावासिनीको मूर्ति छ हजुर।
एउटै ढुङ्गाको मूर्ति छ। अहिले हामी जान चाह्यो भने सक्छौँ?
आनन्द हजुर, यतैबाट जानुपर्छ, सजिलै पुगिन्छ
कुन बाटो, यो बाटो कि यो बाटो? यो बाटो पनि सजिलै पुगिन्छ, इन्द्रदह पनि सजिलै पुगिन्छ। अनि यस्तो घुम्ने ठाउँ त एक दिनभरि घुम्नलाई इङ्गेज हुने ठाउँ रहेछ होइन त?
ठाउँ छ हजुर। अर्को कुरा अझ के भन्नुहुन्छ भने यहाँ चाहिँ पृथ्वीनारायण शाहहरूले 2200 2400 राज्य गर्ने क्रममा किर्तिपुर लडाइँ, नुवाकोट लडाइँ यहीँ बसेर गरेको।
हो।
हजुरको चाहिँ पुराना गढीहरू पनि छन्, एउटा गढी मेरै पछाडि छ यहाँनिर एउटा गढी, तपाईँको यस्तो गढी चाहिँ 9-10 वटा नै छन् यहाँनिर। अब त्यो चाहिँ चिनिन बाँकी छ। अब त्यो पुरातात्विक विभागले कुनै टाइममा हेर्दा।
म विपिन खाजाघरमा छु। यो चन्द्रागिरी नगरपालिका 1 मा पर्छ, इन्द्रस्थान पनि भन्दो रहेछ। एकजना भाइ जसले एकदमै ग्राउन्ड लेभलबाट जिरोबाट सङ्घर्ष गरेर एउटा सानो यो जग्गा लिजमा लिएर एउटा खाजाघर चलाइरहेको, ऊ एक्लै, उसले विभिन्न आइटम बनाउँछन्, बेच्छन्। काजी कालु पाण्डेको समाधि स्थल अनि यो दहचोक भ्यू टावरमा मानिसहरू आउँछन्, खाजा खान्छन्, फर्कन्छन्, उनीहरूलाई रिजाएर कमाएर बसिरहेका छन्। खास उसको कथा म आज बताउँछु है त।
हजुर
नमस्कार विपिन।
नमस्कार दाइ।
विपिन दानी, घर कहाँ हो?
हजुर, मेरो यहीँको स्थानीय बासिन्दा नै हो।
यहीँको स्थानीय होइन?
हजुर,
दानी भनेपछि कुन समुदाय?
हाम्रो छेत्री।
छेत्री हो।
हजुर
यहाँबाट देखिने दृश्य पहिले बताउनुहोस् न। यो दहचोक डाँडा हो, तपाईँको विपिन खाजाघरबाट देखिने दृश्य।
हजुर
अहिले यहाँ इन्द्रेणी परिरहेछ उतापट्टि
हजुर। हाम्रो चाहिँ यहाँ अगाडिपट्टि हाम्रो चाहिँ यहाँबाट चाहिँ अब देखिने दृश्य भनेको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यका भ्याली हजुरको तिनटै जिल्ला चाहिँ हजुरले जस यहाँ बसेर आनन्दले हेर्न सक्नुहुन्छ।
भनेको जस्तो यो यो यो
यो हाम्रो चाहिँ यहाँ चन्द्रगिरी नगरपालिका भयो। यो चाहिँ तपाईँको थानकोट, हजुरको मच्छेगाउँ, हजुरको किर्तिपुर, हजुरको अनि उहाँ तपाईँको गोदावरी, तपाईँको चाहिँ फुलचोकी भयो उता, अनि हजुरको चाहिँ यतापट्टि अब यताको डाँडा भक्तपुर एरिया चाहिँ यतापट्टि।
यतापट्टि पऱ्यो होइन?
हजुर।
के विवाहित हो कि अविवाहित हो?
ए म अविवाहित।
अविवाहित हो।
हजुर।
कति वर्ष पुग्नुभयो?
अहिले म 25 वर्ष पुगेँ।
25 वर्ष।
हजुर।
कति वर्ष भयो सुरुवात गरेको यो पसल चाहिँ?
मैले सुरुवात गरेको चाहिँ यहाँ सुरु गरेको चाहिँ लगभग 1 वर्ष भयो।
योभन्दा अगाडि
अगाडि चाहिँ लगभग 4-5 वर्ष भइसक्यो मैले।
भइसक्यो होइन? भनेको कहाँबाट सुरुवात गरेको, कसरी सुरुवात गरेको?
हजुरको मैले चाहिँ पहिला सुरु चाहिँ मेरो चाहिँ सुरुवात भन्दाखेरि चाहिँ टेबलबाट स्टार्ट गरेको मैले, यस्तै टेबलबाट, यो सानो, योभन्दा सानो
यस्तै टेबलबाट? भनेको सानो थियो होला, अझै सानो थियो होला होइन? टेबलबाट कसरी सुरुवात गरेको, के बेचेर सुरुवात गरेको?
टेबलबाट। पहिला सुरु मैले पानीपुरी, चटपटे, पानी, अलिअलि जुसहरू बेचेर सुरु गरेको।
ए, पानीपुरी बेचेर सुरुवात गरेको। पहिलो कमाइ कति सय?
पहिलो कमाइ हजुरको पहिलो दिनको कमाइ लगभग मेरो चाहिँ यहाँ मान्छे सुरु भएको थियो, पसलको काहीँ पनि थिएन।
पहिलो दिनको हुन्छ नि, त्यो त सम्झना हुन्छ नि।
मेरो त्यो बेला नर्मली नि 6-7 हजार नर्मली
पहिलो दिनमै 6-7 हजार भनेको यहाँ यस्तो होटल पसल केही पनि थिएन।
थिएन।
जुन अहिले हामीले होटल पसल सुविधा सम्पन्न देखिरहेछौँ नि, यहाँ केही पनि थिएन, पछि बनेको हो।
हजुर, यो पछि पछि भनेको,
भनेको तिमी सुरुवातदेखि नै त्यति बेला तिमी के 19-20 वर्षको थियौ?
सुरुवात लगभग त्यस्तै टाइम।
त्यस्तै भनेको यो काजी कालु पाडेको जुन समाधि स्थल छ त्यसको गेट साइडमा तिमी बस्थ्यौ होइन त?
हजुर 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 हजुर।
वा, सुरुको दिन त्यति व्यापार भइसकेपछि तिमी त हौसिहाल्यौ होला नि त, अब गरी खान सकिन्छ भनेर होइन?
अवश्य सकिन्छ।
टेबलमा कति समयसम्म काम बेच्यौ त?
टेबलमा हजुरको लगभग 1-2 वर्ष, 2 वर्ष टेबल।
2 वर्ष जति होइन? त्यो बिचमा चाहिँ कति लाख जति जम्मा गरियो, बचत गरियो? कमाउनु त कमाइयो होला, तर बचत हुन्छ नि।
अब कमाइ यस्तो मेरो चाहिँ कस्तो भने अब मेरो स्थिति भन्दाखेरि चाहिँ मेरो चाहिँ पारिस्थिति परिवारको एकदम स्थिति अवस्था अलिकति कमजोर, यस्तो अब आर्थिक हिसाबले चाहिँ कमजोरै थियो।
अवस्था कमजोर
अनि भनौँ न अलिअलि अब ऋणहरू अलिअलि थियो, त्यो तिरियो।
भने कति जति तिर्यो ऋण?
ऋण त हजुरको पुरै नगरौँ भनेपछि लगभग
सम्पत्ति छ भन्नुभयो, लाज मान्ने त डर मान्ने त होइन, चोरिदिनु भनेर।
होइन,
तर ऋण त तिरेको चिज त तपाईँको त आफ्नो परिश्रमले तिरे हो नि त होइन?
लगभग यस्तो अब गर्दै गयो। अब त्यो टाइममा चाहिँ मेरो लगभग ऋण थियो 4-5 लाखतिर।
लाख त्यो तिरेर 2 वर्षपछि ठेलागाडा हो, ठेलागाडा कति पर्यो?
हजुर, ठेलागाडा किनेँ। हजुर,
15, 17, 20, 25 हजार कति पर्यो
ठेलागाडा लगभग 15 भनेपछि 30,000 दुईवटा ठेला दुईवटा।
दुईवटा गाडाको? त्यसमा पानीपुरी बाहेक अरू के के बेच्न थाल्यो त्यसपछि?
मैले चाहिँ त्यहाँ पानीपुरी चटपटे मात्र हो, पानीपुरी चटपटे अनि त्यही पानी जुस।
ठेलामा पनि होइन?
हजुर
अनि त्यहाँबाट कमाएको पैसाले अनि यो आँट गरियो होइन त?
हजुर हजुर।
यहाँ कति रोपनी? आधा रोपनी,
यहाँ हजुरको चाहिँ 5 आना
5 आना जग्गा लिजमा लिएर वार्षिक भाडा तिरेर अहिले यो सानो टहरा बनाएर विपिन खाजाघर चलिरहेछ होइन त?
लिजमा लिएर। हजुर हजुर, चलिरहेको छ।
अब कमाइ कति हुन्छ त? यहाँ पछाडिपट्टि भ्यू टावर होइन त, आडैमा तपाईँको पसल छ, कस्तो सेन्टरमा तपाईँले पसलमा स्थान पाउनुभएछ होइन?
हजुर हजुर।
तपाईँ लक्की पनि होला नि त, उतापट्टि समाधि स्थल होइन, थुप्रै सुविधा सम्पन्न होटल पनि खुल्या रहेछ, तर खाजाको लागि त छिटो छरितो होइन, यस्तैमा मान्छे आउँछन् होला।
अनि लक्की नै भन्नुभयो। हजुर हजुर हजुर।
कति कमाइन्छ दिनमा?
दिनमा मेरो अब शनिबार र तपाईँको अरू बिदा टाइममा चाहिँ लगभग हुन्छ ठिकै, अब तपाईँको चाहिँ 10-15 हजार, 10-15 हजारसम्म
15,000सम्म, 15,000सम्म कमाइन्छ होइन त?
कमाइ।
तपाईँ बिहान कति बजीदेखि काम गर्न थाल्नुहुन्छ सामान्यतया?
म बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म
9 बजीसम्म होइन? तोङमा खाने मान्छे पनि आउँछन् साँझ पख हो?
आउनु। हजुर,
अनि यो त अलिक उचाइमा पनि छ, चिसो चिसो पनि हुन्छ होला होइन, मानिसलाई पानीको मात्रा पनि पुर्याउनु पऱ्यो, तातो चिज पनि खान पऱ्यो।
हजुर
जस्तो तपाईँ त एक्लै हुनुहुन्छ नि त, बिहे किन नगरे?
हजुर। बिहे भन्दा नि
25 वर्ष पुगेपछि त अब त बिहे गर्दा पनि हुने हो। यहाँ पसलमा साथी पनि हुन्थ्यो होइन, एउटाले चिया बनायो, अर्कोले चाउमिन बनायो, छिटो पनि हुन्थ्यो सर्भिस, ग्राहक पनि अलिक खुसी हुन्थे होइन।
हजुर हजुर हजुर
अलिक फास्ट पाएपछि भोक लागेको बेलामा खुसी हुन्छ नि होइन।
हजुर।
बिहे गर्ने सोच छ कि छैन?
बिहे अब केही समयपछि, अब 1 वर्ष 2 वर्षपछि चाहिँ अनि सोच बनाउन, अब केही 1-2 वर्षमा चाहिँ केही गरौँ भन्ने। अब यसमा
लभ परेको छैन?
लभ चाहिँ परेन, जे अब जिम्मेवारी भयो।
ए, जिम्मेवारी बोधले भनेको लभ सब चक्करमा छैन, काम मात्रै, कमाउने मात्रै।
छैन छैन। हजुर
अहिले तपाईँको कमाइले अरू पालिने पनि छन्? तपाईँको कमाइ प्रयोग गरेर अरू परिवारमा होइन खर्च हुने त्यस्तो के छ?
छैन यस्तो मेरो होइन, मेरो म चाहिँ यो मेरो चाहिँ सिक्ने ठाउँ जस्तै हो।
तपाईँकै भरमा चाहिँ बसेको?
मेरो मम्मी नै आफैमा निर्भर हुनुहुन्छ, भाइ मेरो बाहिर छ, गएको छ, विदेश गएको छ, अनि म आफै कमाउने।
ए, विदेश।
अब जेस त्यही हो, अब घर व्यवहार मिलाइरहेको छौँ सबैजना मिलेर।
भनेपछि अलिअलि जम्मा गरेर राख्ने अनि आफ्नो बिहेमा आफै खर्च गर्ने होइन, बाबा आमालाई किन टर्चर दिने भन्ने भयो।
हजुर घर
तपाईँको सुरुवात चाहिँ व्यावसायिक सुरुवात भनौँ न, यस्तै गरी खानुपर्छ, दुःख गरेर नेपालमै गर्न सकिन्छ।
हजुर
भाइ त विदेश हुनुहुँदो रहेछ, तपाईँलाई जाउँ जाउँ त भयो कि बिचमा, अथवा राम्रो ठाउँ पाएको छु मै गर्छु नेपालमा होइन भनेको नर्मल्ली तपाईँले दिनमा 10,000 व्यापार गर्नुभयो भने पनि 30 दिनमा त 3 लाख हो व्यापार होइन।
हजुर। ए यस्तो हजुर हजुर 3 लाख।
तपाईँको त 40% नै खर्च भयो भने पनि होइन 1,80,000 2 लाख जति नाफै हुन्छ जस्तो लाग्छ कि हुँदैन त्यस्तो?
हजुर। यस्तो हुन त हुन्छ तपाईँको, अब अहिलेको समयमा चाहिँ छैन, किनकि मान्छे कम हुनुहुन्छ।
छैन।
अब जस्तो यहाँ जति पर्यटकहरू आउनुहुन्छ, घुम्नुहुन्छ, त्यति नै हुने हो हाम्रो चाहिँ। अब भनौँ न यहाँ आएर किनेर खाइदिनुहुन्छ, अब मान्छे नै हुनु भएन भने त अब यस्तो खाली छ होइन। जेस भयो भने गऱ्यो भने आफ्नो ठाउँमा सम्भव छ।
भनेको तपाईँले सामान्यतया ल वर्षभरिको खर्च आम्दानी हिसाब गर्दाखेरि चाहिँ महिनाको 2 लाख आम्दानी चाहिँ बस्छ होला जस्तो लाग्यो।
हजुरको अब राम्रोसँग गऱ्यो भने लगभग बस्छ नै भनौँ।
बस्छ होइन? बस्छ नि होइन?
हजुर
भनेको कोरियाको सामान्य कमाइ त यहीँ कमाउँदो रहेछ तिमीले होइन?
हजुर हजुर।
भाइ चाहिँ कहाँ कुन देश छन्?
अहिले मेरो भाइ दुबई,
दुबई। कति कमाउँछ भाइले?
भाइको त छ कमै छ स्यालेरी, भाइको 35-40 हजार।
अनि कति कमाउँछ उसले? 35-40 हजार। अनि भाइलाई किन नेपालमा बसौँ नभनेको, भाइलाई सँगै काम किन गरौँ नभनेको?
यस्तो अब भाइको चाहिँ अब विदेश जाउँ एकचोटि अनुभव लिउँ भनेर उसको हातमै सिप छ, होइन उसको हातमा सिप छ, ड्राइभिङ हो, ड्राइभिङ।
ए उसको हुटुटी। ए के गर्छ? ए ड्राइभिङ गर्छ, ओके।
अनि जान्छु भन्यो, अनि तपाईँको चाहिँ अनि पठाइदिएको एकचोटि।
भनेको विदेश बुझेर आउँछु दाइ भन्यो होइन त?
हजुर हजुर
त्यो खर्च पनि तपाईँले हालिदिएको होला सुरुवातमा होइन?
हजुर हजुर हजुर
गजब। ल भनेपछि अब भाइलाई त यति बोलाउनु पऱ्यो नि त होइन?
हजुर हजुर
दाइलाई साथी पनि हुन्छ विवाह नगरिन्जेलसम्मको लागि।
हजुर
आखिर कमाइ विदेशमा भन्दा यहाँ कमाइ राम्रो हुन्छ मिलेर काम गर्दाखेरि चाहिँ, भनेपछि त गजबै हुन्छ नि त।
हजुर। गजब हुन्छ, राम्रो छैन।
तपाईँलाई चाहिँ विदेश जान मन छैन?
मैले त यहीँनिर स्कोप देखाएको छु, मेरो छुट्टै छ प्लानिङ, यहीँनिर केही गर्छु भने होइन, त्यो चाहिँ अब त्यो पछि भइसकेपछि अहिले भनेर हुँदैन होइन।
अब के छ सोच अब? होइन, अघि मलाई के भन्दै हुनुहुन्थ्यो तपाईँ अफ the रेकर्डमा होमस्टेसम्मको प्लान गर्दै हुनुहुन्थ्यो,
जेस मेरो चाहिँ अहिले चाहिँ अब यहाँनिर गर्ने भनेको sunrise valley view cafe and homestay दर्ता भइसक्यो, दर्ता यही क्षेत्रमा, यही ठाउँमा हुन्छ, यहीँ हुन्छ।
दर्ता भइसक्यो? वा, भनेको यही क्षेत्रमा हुन्छ, यही ठाउँमा हुन्छ होमस्टे पनि यही हुन्छ?
यो पछाडि मेरो स्पेस छ नि खालि, त्यहाँनिर।
ए ए होमस्टे बनायो भने के खुवाउने?
हजुर।
यहाँको अर्ग्यानिक चिज के हो खुवाउने चिज?
अर्ग्यानिक चिज यहाँ अब हुने तपाईँको चाहिँ गुन्द्रुक, भटास, मकै, अनि तपाईँको ढिँडो होइन, अनि हजुरको चाहिँ कर्कलाहरू, अब यस्तै अब आफ्नै आफूले जे खाइन्छ अरूलाई पनि त्यही फलेको चिज।
भनेको यही डाँडा काँडामा फल्ने चिजहरू चाहिँ टक्क होमस्टेमा खुवाउने, बास पनि बसाल्ने, बास पनि बसाल्ने।
हजुर बाँच्नु हजुर।
बडो गजब छ। यो कहिलेसम्म भइसक्छ? अर्को पटक हामी आउँदाखेरि बस्न पाउँछौँ, होमस्टेमा खान पाउँछौँ?
मेरो विचारमा चाहिँ सम्भव छ, जे होस् अब सुरु हुन्छ बिस्तारै काम, अब यो त एक वर्षभित्र त।
भनेको अबको एक वर्षभित्र फुल फेजमा आउँछ होला होइन?
हजुर आउँछ
त्यसको लागि चाहिँ भनेपछि पैसा जम्मा भइसकेको छ।
होइन, जे होस् अब जे अलिअलि गरिँदैछ बिस्तारै, अब हुँदैछ, अब केही समयपछि काम सुरु गरिन्छ।
ओके, तपाईँलाई यहाँ सबभन्दा बढी बिक्ने, सबभन्दा बढी डिमान्ड गर्ने, यहाँ आउने मान्छेले खोज्ने के होइन, तपाईँलाई सोध्ने, सामान्य चिया कफी त भइ नै हाल्छ होला, त्यो बाहेक पनि अरू चिज यहाँको लोकल चिज छैन, अरू के खाने होइन?
हजुर हजुर
यो ड्यु स्प्राइट किन खाने, मोही सोध्ने मान्छे आउँछ कि आउँदैनन्?
आउनुहुन्छ मजाले।
मोही बेच्ने गर्नुभएको छैन?
म बेचेको होइन, योभन्दा अगाडि चाहिँ बेचेको थिएँ मैले, लस्सी सस्सी अलिअलि बनाएर दहीहरू महीहरू बेच्थेँ।
ए
अब अहिले तपाईँको चाहिँ मान्छेको चलपल कम भएको भएर अनि त्यसलाई चाहिँ अब किन बिग्रिन्छ त्यो स्टोरहरू, तपाईँको चाहिँ त्यसको लागि अर्कै छुट्टै फ्रिज चाहिन्छ होइन, त्यो फ्रिज नभएको भएर अनि मैले चाहिँ त्यो बेचेको छैन अहिले चाहिँ।
हो हो, किनकि बाहिरको पेय पदार्थभन्दा गाउँघरकै दही मही भयो भने अझ यो ठाउँ अझ ब्रान्डिङ हुन्छ होला होइन।
हजुर हजुर हुन्छ मजाले
अझ त्यो चाहिँ तपाईँले होमस्टे सुरु गरेपछि त्यसलाई ब्रान्डिङ गर्नुहुन्छ सम्भवतः।
सकेसम्म। यस्तो अब हजुरको चाहिँ अहिले गाईबस्तु पाल्ने कमै हुनुहुन्छ गाउँघरमा। अब जे होस् यहाँनिर आएर चाहिँ मै चाहिँ अब जताबाट भए पनि जुटाएर चाहिँ उपलब्ध गराएर चाहिँ दिन सक्नु।
उपलब्ध गराउने। ओके, तपाईँले अफ the रेकर्डमा बाबाको कथा भन्दै हुनुहुन्थ्यो, थोरै सेयर गर्नुहोस् न।
हजुर
तपाईँले बाबाबाटै इन्सपायर भएको व्यापार गर्न अथवा होइन उहाँले कहीँ काम गर्नुहुन्थ्यो त्यस कारणले मैले सिकेको बुझेको भन्नुभएको थियो नि होइन, थोरै बताउनुहोस् त।
हजुर हजुर। अब यस्तो मेरो बाबाले चाहिँ मेरो आफ्नै दिदीको घरमा चाहिँ पसल गरेको अनुभव चाहिँ मलाई सुनाउनुहुन्थ्यो, मैले सुन्न चाहेँ अनि त्यहाँबाट नि इन्सपायर भएँ। अनि म पढ्दाखेरि पनि मेरो मम्मी चाहिँ चटपटे व्यापार गर्नुपर्छ है, मम्मीलाई मैले भनेको थिएँ, मम्मीले गर्नुभयो। अनि मैले सामान ल्याउने गर्ने गर्थेँ मैले। अनि त्यहाँनिरबाट चाहिँ त्यत्रो सामान कट्या देखेर पसल त चल्दो रहेछ भन्ने भयो मलाई चाहिँ। अनि मलाई इन्ट्रेस्ट पनि लाग्यो। अनि मैले 11, 12 बिजनेस लिएर नि पढेँ।
ए
अनि बिजनेस लिएर नि पढेँ है।
कस्तो गजब।
अनि हजुरको चाहिँ त्यो पढिसकेपछि जे होस् अब चाहिँ यस्तो आफ्नै ठाउँमा केही गर्नुपर्छ है भनेर चाहिँ फ्यामिली जे होस् भनौँ न बाबाले नै विदेश जानु हुँदैन, मेरो बाबा नि विदेश गएर आउनुभएको थियो पहिला,
कुन देश जानुभएको थियो?
कतार, मैले कतारको जानुभयो, कतार अनि जानुभयो।
ए ओके।
अनि विदेशमा गाह्रो हुन्छ, बरु यहाँ गऱ्यो भने यहीँ छ बाबाले देख्नुभयो। अनि त्यसै गरी यहीँनिर गर्नुपर्छ आफ्नै ठाउँमा भनेर भन्नुभएको भएर अनि बाबाको चाहिँ अब त्यो सपना त थिएन, अब अहिले पुरा भयो, अहिले बाबा हुनुहुँदैन, अझै होस् गर्नुपर्छ।
ए बाबा बित्नुभयो?
हजुर हजुर।
तपाईँको प्रगति देख्न पाउनुभयो?
मेरो त प्रगति भने अलिअलि चाहिँ देख्न पाउनुभयो।
भनेको तपाईँ ठेलामा हुँदाखेरि नै कसो त ए यस्तो हुन्छ कि सर, कन्टिन्यू है सर, एडिट गर्नु मिल्छ त्यो।
हजुर
ए भनेको बाबाले ए यो अर्ग्यानिक हुन्छ है। ओके, बाबाले देख्न पाउनुभयो अलिकति।
हजुर अलिकति देख्न पाउनुभयो। अनि मैले चाहिँ मेरो चाहिँ सोच कस्तो भने फ्यामिली सबैजना बिजी भएको राम्रो कि बिजी भएर मेरो बाबालाई नै मैले पसल गरिदिएको थिएँ कि जे होस् आउने अब साथीभाइहरू भेटघाट हुन्छ भनेर मैले चाहिँ बाटा अगाडि नै अब त्यो बेला अब थाहा थिएन मलाई, अब जे होस् एउटा छाप्रो बनाएर मैले सुरुवात चाहिँ सानैबाट कोसिस चाहिँ गरेकै हो मैले।
गरौँ भनेर
अनि तपाईँको चाहिँ बाबालाई नै गरिदिएको थिएँ मैले, अनि मम्मी नै गर्नुहुन्थ्यो, म पनि गर्थेँ, तिनजना गर्थ्यौँ। अब भाइ त ड्राइभिङ पेसा भयो उसको, पहिले गऱ्यो भने चाहिँ अनि अब सबैजना एकजुट हुँदाखेरि पैसा जम्मा त्यो जम्मा हुँदाखेरि तर
जम्मा हुन्छ नि त सबैको इफोर्टले 10,000 15,000 20,000 हुँदाखेरि त धेरै हुन्छ होइन।
हजुर हजुर
तपाईँलाई चाहिँ भनेको तपाईँ सुरुवातदेखि नै गाउँमै के गर्नुपर्छ भनेर सम्भावना देख्ने मान्छे हुँदो रहेछ। तपाईँ जस्तो युवा पाउन गाह्रो पनि छ अहिले समय होइन।
गाह्रो छ। हजुर
तपाईँको उमेर समूहको मान्छे त पासपोर्ट बनाउँदैछन् होइन, कुनै मेन पावर धाउँदैछन् अथवा डिमान्डहरू खोज्दैछन्, कुन देशबाट कुन देश जाँदा ठिक होला भनेर बुझाइरहेछन् होइन, छटपटिरहेछन्।
हजुर हजुर हजुर
भनेपछि नेपालमै पनि गरी खान सकिन्छ भन्ने त तपाईँले बताइहाल्नु भयो होइन।
हजुर।
तपाईँले त आफ्नो कमाइले पनि देखाइहाल्छ। युथहरूलाई तपाईँको सजेसन के छ, के सजेस्ट गर्नुहुन्छ?
म सजेस्ट चाहिँ के गर्छु भन्दाखेरि युथहरूलाई चाहिँ तपाईँहरू चाहिँ अब त्यत्तिकै खाली टाइममा चाहिँ केही न केही कुरा सिक्नु होला। जस्तै एउटा कुनै सिप आफूलाई केमा इन्ट्रेस्ट लाग्छ बेसी, अब त्यसलाई नै त्यो चाहिँ अब भनौँ न अब मेरो ठाउँमा चाहिँ अब सकेसम्म आफ्नै ठाउँमा के गर्न सकिन्छ त्यो गर्नु होला। नभए म कहीँ काम गर्छु गर्नुपर्छ एउटा स्किल चाहिँ सिक्नु होला। नेपालमै छ तपाईँको होटेल ट्रेनिङ गऱ्यो भने मान्छे होटेलहरूमा कुक जति पनि चाहिरहन्छ नेपाल। अब तपाईँको चाहिँ मैले तालिम गरेँ होइन, मैले चाहिँ सिकेँ, तर मेरो चाहिँ चाहना चाहिँ होइन यस्तो आमाबाट पनि म सिकेँ।
तपाईँले पनि तालिम गरे हो र तपाईँले आमाबाट सिक्नुभयो?
मेन गरी चाहिँ चटपटे आमाबाटै सिकेँ भन्नु पऱ्यो। चाउमिन बनाउनु यसो दाजुभाइहरू अलिअलि कुक हुनुहुन्थ्यो, गएँ देखेँ अनि आफूले पनि ट्राई गरौँ अब हुन्छ होला भनेर अनि सिकेँ मैले। अनि जे होस् राम्रो छ यसको होटेल व्यवसाय अथवा केही स्किल सिक्नु होला, त्यत्तिकै टाइम वेस्ट गर्नु सक्नु सट्टा एउटा स्किल सिक्यो भने काम लाग्छ, किनकि नेपालमै हुने स्किल सिक्यो भने अझ बेस्ट। जस्तै होटेल ट्रेनिङ भयो, वेटर भयो, किनकि अब बढ्दो छ नि त। अब हजुरको तपाईँको चाहिँ टुरिज्म एरिया हो, जे होस् नेपाल एकदम टुरिस्ट एरिया पनि पर्छ नि त तपाईँको टुरिज्मभित्र नि, किनकि राम्रो स्कोप छ होटेल व्यवसायको लागि पनि। अन्यथा अब पशुपालन सबै कुरामा छ, तर अब सरकारले चाहिँ राम्रोसँग गरिदियो भने अझ राम्रो हुन्छ।
यहाँ खाजा खान आउँछन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि आउँछन्, श्रीमान श्रीमती पनि आउँछन्, बच्चा बच्ची डोर्याउँदै पनि आउँछन्, काखमा च्याप्दै पनि आउँछन् होइन।
हजुर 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 हजुर।
उनीहरूलाई देखेर रहर जाग्छ कहिलेकाहीँ, अब त विवाह गर्नुपर्छ होला भन्ने हिसाबले?
अनि त्यो हिसाबले चाहिँ लाग्दैन। अब हजुरको चाहिँ घरको चाहिँ त्यो अब मम्मी बुढी हुनुभयो, अब मम्मीको चाहना छोरा चाहिँ अब बुढी भइसकेपछि एउटा छोरालाई चाहिँ होस् भन्ने चाहिँ चाहना हुन्छ, आओस् भन्ने चाहना हुन्छ।
भनेको बुहारी आओस् भन्ने चाहना, त्यो मुख आमाले मुख फोरिसक्नु भएको छ?
अब होइन, आमाले चाहिँ खोजिसक्नु भयो, अब खोजिसक्नु।
फोरिसक्नु भयो नि त, छोरा अब त बिहे गर्ने बेला भयो, बिहे गर्न हो भन्ने हिसाबले तपाईँले लभ गर्ने कि एरेन्ज गर्ने?
हजुर हजुर। होइन, मैले चाहिँ अब यस्तो सकेसम्म चाहिँ अब किनकि अब लभ गरेको छैन, घर सम्हाल्ने, अब ठिक आफ्नो
घर सम्हाल्ने भनेको तपाईँकोसँग लभको कुनै चासो पनि छ, अनुभव पनि छैन नि त होइन?
अनुभव।
त्यस कारणले के हो के हो होइन, कसलाई प्रस्ताव गर्ने, कोसँग माया प्रेम बस्ने टुङ्गो छैन नि त, भनेको मागेरै बिहे गर्ने सोचमा हुँदो रहेछ।
हजुर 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 हजुर।
खुसी लाग्यो। ओके, यतिको मेहनती, देशकै माटोमा केही गरौँ, पसिना बगाउँ, गरौँ, केही न केही गरौँ अनि यहीँ बसौँ भन्ने मान्छेलाई मन पराउनु पनि त होला नि। कसैले मुख फोरे होइन,
छैन, अब त्यो होला न। अब त्यस्तो मेरो चाहिँ कस्तो नि दिनचर्या नै पसलमै बित्छ कि, व्यस्त।
व्यस्त होइन, तर कोही कोही मान्छे यहाँ आउँदा तपाईँलाई एक्लो देख्दा कोही कोही मान्छेले तपाईँलाई इन्क्वायरी गर्दैन, जसरी हामीले गऱ्यौँ होइन, तपाईँ एक्लै हो, तपाईँ विवाहित कि अविवाहित हामीले सोध्यौँ नि हामीले होइन, तपाईँको कथा पनि बुझ्न खोज्यौँ।
हजुर हजुर
त्यस्ता मान्छे कोही अलिकति फरासिला मान्छे आउँछन् नि होइन, त्यस्ता मान्छे कसैले सोधेको नि तपाईँलाई?
हजुर। अब यस्तो कोही कोहीले त सोध्नुहुन्छ, अब फेरि म त्यति टाइम दिन नि भ्याउँदिनँ, दिँदा नि दिँदिनँ होइन। अब किनकि मान्छे कस्तो भने सोधेर मात्र भएन, सबै कुरा बुझ्नु पऱ्यो, मिल्नु पनि पऱ्यो होइन।
मिल्न पनि पऱ्यो होइन, आकर्षण पनि हुनु पऱ्यो, मन पनि मिल्न पऱ्यो।
हजुर
यहाँ तल इन्द्रदह छ होइन त, यतापट्टि बद्रीनाथ धाम छ, यतापट्टि काजी कालु पाडेको समाधि स्थल छ, यहाँ दह भ्यू टावर छ, त्यहाँ मनोकामना मन्दिर छ, सब थाहा भइसक्यो मैले त होइन।
हजुर हजुर। thanks. हजुर हजुर हजुर।
यता अरू के के छ घुम्न लायकको ठाउँ?
यता हजुरको चाहिँ घुम्न लायक ठाउँहरू हजुरको चाहिँ स्विजरल्यान्ड पार्क छ हजुरको, इन्द्रदह भइगयो।
कहाँ हो त्यो भनेको?
तल आउँदाखेरि चाहिँ त्यो चाहिँ पिकनिक स्पोट हो, त्यो पिछे पिछे आउनुभयो भने हजुरहरू त्यहाँ आउँदाखेरि चाहिँ पिकनिक स्पोट हजुरको पार्क छ, त्यहाँ गार्डनहरू छ, त्यहाँ पनि छ घुम्ने ठाउँ एउटा।
ए हो हो,
अनि बिन्दवासिनी मन्दिर छ हजुरको चाहिँ, एउटै ढुङ्गाको 9 फिटको बिन्दवासिनीको मूर्ति छ हजुरको, ठ्याक्कै यहाँ देखिन्छ हेर्नुहोस् त, त्यो हजुर गजुर पहेँलो त्यो जङ्गलमा देख्नु हेर्नुहोस् त, हो त्यहाँ बिन्दवासिनी मन्दिर, बिन्दवासिनी टेम्पल छ, 9 फिटको बिन्दवासिनीको मूर्ति छ हजुर।
कहाँनिर छ त्यो? एउटै ढुङ्गाको मूर्ति छ। अहिले हामी जान चाह्यो भने सक्छौँ?
आनन्द हजुर, यतैबाट जानुपर्छ, सजिलै पुगिन्छ
कुन बाटो, यो बाटो कि यो बाटो? यो बाटो पनि सजिलै पुगिन्छ, इन्द्रदह पनि सजिलै पुगिन्छ। अनि यस्तो घुम्ने ठाउँ त एक दिनभरि घुम्नलाई इङ्गेज हुने ठाउँ रहेछ होइन त?
ठाउँ छ हजुर। अर्को कुरा अझ के भन्नुहुन्छ भने यहाँ चाहिँ पृथ्वीनारायण शाहहरूले 2200 2400 राज्य गर्ने क्रममा किर्तिपुर लडाइँ, नुवाकोट लडाइँ यहीँ बसेर गरेको हजुरको चाहिँ पुराना गढीहरू पनि छ।
हो,
एउटा गढी मेरै पछाडि छ यहाँनिर एउटा गढी, तपाईँको यस्तो गढी चाहिँ 9-10 वटा नै छन् यहाँनिर। अब त्यो चाहिँ चिनिन बाँकी छ, अब त्यो पुरातात्विक विभागले कुनै टाइममा हेर्दा।
Headline, okay.
अनि हजुरको चाहिँ बिन्दवासिनी मन्दिर, स्विजरल्यान्ड पार्क, हेभेन डाँडा।
कहाँ हो त्यो?
हेभेन डाँडा चाहिँ हजुरको अलिकति तलपट्टि पऱ्यो, तपाईँको इन्द्रदहको गेटबाट आउने, हजुर गेटबाट आउनु पहिलो टर्नमा राइटपट्टि ढलानबाट झरेर जानु पऱ्यो, हेभेन डाँडा पुगिन्छ।
अलि तल्लोपट्टि। ओके।
हेभेन डाँडा भयो। अनि हजुरको चाहिँ स्विजरल्यान्ड पार्क, बिन्दवासिनी मन्दिर, कालुपाण्डे समाधि पार्क, मनोकामना मन्दिर, अनि यही गढीहरू, अनि प्लेन क्र्यास भएको हजुर।
कहाँ हो
यो टावरमा चाहिँ प्लेन ठोकेर तल हजुरको क्र्यास भएर त्यहाँ चाहिँ
त्यो मूर्तिहरू भएको ठाउँ? तल थुप्रै मूर्तिहरू छ नि, त्यही ठाउँ हो।
तल हो प्लेन क्र्यास भएको शालिगहरू हजुर
एक दिनभरिको प्याकेज चाहिँ वरिपरि पुग्दो रहेछ भनेपछि यो त गजबको ठाउँ पो रहेछ त होइन?
पुग्छ
तपाईँ गजबको ठाउँमा बसेर गजबको व्यापार गरिरहनु भएको छ, बडो गजब लाग्यो।
हजुर हजुर।
ल अब तपाईँको लास्टमा चाहिँ के खाने रे? चटपट कि पानीपुरी?
चटपट के खानुहुन्छ? चटपटे नै बनाउँछु म हजुर।
ल चटपट चटपट खाउँ, त्यसपछि छुटौँ।
हजुर।